नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसिमेन्ट रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
Gorkha Janmukti Morcha Kalimpong जिल्ला समितिको दलीय कार्यालयमा बैठक सम्पन्न। गोर्खाल्यान्ड निर्माण गर्न सबअर्डिनेट सेलेक्सन बोर्ड गठन गर्ने मोर्चा अध्यक्ष विनय तामाङको भनाई। साथै आगामी अगस्तबाट एनआरसीको विरोधमा दलको रणनीति पनि गरिने प्रदर्शनी। यता 27 जुलाईका दिन टाउन हलमा एनडिएका घटक दलहरू साथै सहयोगी दलहरूद्वारा शहीद दिवस गरिने पालन। निपोन मिनी हाइड्रोल प्रोजेक्टमा भएका समस्याहरू विषय लिएर गोरा मोमोद्वारा विभिन्न विभागहरूमा ज्ञापन। अन्तर्राष्ट्रिय मानव अधिकार परिषद कालेबुङ शाखाको आयोजनामा दिशा हलमा मानव अधिकार विषय एक दिवसीय सचेतना कार्यक्रम। जुरन्ती चिया बगानमा बिना कारण श्रमिकहरूलाई कामबाट निकालिँदा श्रमिकहरूद्वारा बगान पक्षको विरोधमा विक्षोभ प्रदर्शनी। पोख्रेबुङका हास्य कलाकार दिनेश थापा कलाका धनी हुँदाहुँदै पनि सबैको नजरबाट ओझेलमा। अनि डनबस्को 14 माइलको आयोजनामा इन्स्टिट्युटमा एक दिवसीय रक्तदान शिविर सम्पन्न।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको निम्ति यो सब्सक्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन, सम्पूर्ण पहाड तराई डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला।
गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङको विशेष उपस्थितिमा आज कालेबुङ दलीय कार्यालयमा कालेबुङ जिल्ला समितिको बैठक सम्पन्न भएको छ।
गोर्खा जनमुक्ति मोर्चा विनय खेमा कालेबुङ जिल्ला दलीय कार्यालयमा केन्द्रीय अध्यक्ष विनय तामाङको विशेष उपस्थितिमा सभा सम्पन्न गरिएको छ। केन्द्रीय उपाध्यक्ष नोर्देन लामाको अध्यक्षतामा सम्पन्न सभामा कालेबुङ जिल्ला सभापति सञ्चवीर सुब्बा, सांगठनिक सचिव विनय घिसिङ, महासचिव गायत्री मुखिया, युवा मोर्चा जिल्ला सभापति विदुर राई, नारी मोर्चा सभापति कल्पना तामाङ, युवा सचिव अमिर बस्नेत, युवा मोर्चा केन्द्रीय उपाध्यक्ष बारुद थापा लगायत सम्पूर्ण पदाधिकारीहरू अनि सदस्यहरूको उपस्थिति रहेको थियो। महासचिव अनित थापाले कालेबुङ आएका बेला कालेबुङ जिल्ला समितिमा केही पदहरूमा नयाँ पदाधिकारीहरूको नाम घोषणा गरेका थिए भने आज ती नामहरूलाई पार्टी अध्यक्षले औपचारिक स्वीकृति दिएका छन्। यसरी नै आगामी दिनहरूमा पार्टीले गर्ने कार्य योजनाबारे सभामा चर्चा परिचर्चा गरिएको थियो। सभापछि पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष विनय तामाङले विस्तृत जानकारी गराएका छन्।
विगतको लोकसभा चुनाव पश्चात पार्टीगत रूपले मेरो कालिम्पोङको प्रथम भ्रमण हो। तर योभन्दा अगाडि हाम्रो केन्द्रीय समितिको समीक्षा सभाहरू पनि भएको थियो। तत्पश्चात केही दिन अगाडि मात्रै एउटा महत्त्वपूर्ण सभा केन्द्रीय समितिको भएको थियो, जसमा धेरैवटा हामीले विषयवस्तुमाथि प्रस्तावहरू पारित गरेका थियौँ। तत्पश्चात त्यो प्रस्तावहरू पारित भए पश्चात म विभिन्न क्षेत्रको भ्रमणमा रहन्छु भन्ने कुरो थियो र सर्वप्रथम नै आज कालिम्पोङ जिल्ला समिति अन्तर्गत कालिम्पोङको मेरो भ्रमण हो र साङ्गठनिक विषयवस्तुलाई लिएर नै आजको यो सभा बसिएको हो। र विशेष गरेर आज म तपाईँहरूलाई एउटा केन्द्रीय अध्यक्षको हैसियतले एउटा जानकारी दिन चाहन्छु कि हाम्रो सिबी गुरुङज्यू जो एक शिक्षक साथसाथै समाजसेवी हुनुहुन्छ, उहाँलाई कालिम्पोङ जिल्ला समितिको प्रमुख सल्लाहकार, चिफ एडभाइजरको रूपमा हामीले मनोनित गऱ्यौँ र यसको अप्रुभल लेटर पनि हामीले दियौँ। र यो कुरो गत हाम्रा महासचिव श्री अनित थापाज्यू उहाँ कालिम्पोङको भ्रमणमा गत हप्ता आउँदाखेरि यहाँका हाम्रा नेतृत्वहरूसित बातचित भएर जुन निष्कर्षमा आएको थियो त्यो निष्कर्ष मुताबिक गरिएको। साथसाथै नारी मोर्चा जिल्ला कमिटीको प्रमुख सल्लाहकारको नाममा सुषमा लामा गुरुआमा जो सप्तश्री स्कुलको हुनुहुन्छ उहाँलाई राखियो। साथसाथै जिल्ला कमिटीको प्रेसिडेन्ट हाम्रो अध्यक्ष सञ्चवीर सुब्बा हुँदाहुँदै पनि अझै यसलाई सशक्तिकरण गर्नको निम्ति एउटा कार्यकारिणी अध्यक्ष या वर्किङ कमिटी, वर्किङ प्रेसिडेन्ट भनिन्छ, यसको निम्ति हाम्रा रोशन राईज्यू जो पहिले एक समयमा पार्षद पनि थिए, उहाँलाई गरेका छौँ। साथसाथै युवा मोर्चाका हाम्रा बारुद थापा उहाँलाई वर्किङ प्रेसिडेन्टको भार पनि दियौँ। उहाँ केन्द्रीय भाइस प्रेसिडेन्ट पनि हो, यो भारहरू पनि दियौँ। साथसाथै अन्य साङ्गठनिक कुरोहरूमा हामीले छलफल गऱ्यौँ। र आज मेरो यहाँ बास बसिँदैछ अनि भोलि क्रमबद्ध रूपमा हाम्रो 17वटा भातृ सङ्गठनहरू छ पार्टीको, जो गोर्खा जनमुक्ति मोर्चा पार्टीको 17वटा भातृ सङ्गठन छ, उहाँहरूसँग क्रमबद्ध रूपमा भोलि मेरो पार्टी अफिसमा बिहान 10 बजीदेखि उहाँहरूसँग भेटघाट छ, उहाँहरूको सँग मेरो सभाहरू छ। हामीले कतिवटा साङ्गठनिक ढाँचाहरू चाहिँ मा परिवर्तन ल्याउँदैछौँ। त्यो साङ्गठनिक ढाँचाहरू परिवर्तन गाउँले स्तर, एउटा तृणमूल स्तरदेखि नै हुँदैछ र यो केन्द्रीय स्तरसम्म छ। अनि साथसाथै आउँदो दिनको जहाँ पहाडले या गोर्खा जातिले या पहाडको विभिन्न सम्प्रदायको निम्ति राष्ट्रिय एउटा राजनैतिक सुरक्षाको प्रश्न छ। यो राजनैतिक सुरक्षाको खातिर हामीलाई हाम्रो समाजको, हाम्रो जग्गाको बुद्धिजीवीहरूको आवश्यकता छ। उहाँहरूको सल्लाह परामर्श हामीलाई नितान्त यस घडीमा चाहिएकोले गर्दाखेरि हामीले एउटा सेन्ट्रल कमिटीमा पनि एउटा विङ बनाएको छौँ जसमा 17 जना छन् उहाँहरू, जसमा कालिम्पोङबाट 3 जना छ, रिसर्च एन्ड स्टडी विङ भनेर र कालिम्पोङबाट 3 जना उहाँहरू हुनुहुन्छ र उहाँहरूलाई लिएर गरेका छौँ। र त्यसले गर्दाखेरि त्यो रिसर्च एन्ड स्टडी विङले पार्टीलाई दिशा निर्देशन गर्छ र धेरैवटा महत्त्वपूर्ण विषयहरूमा उहाँहरूको छलफल पश्चात उहाँहरूले दिएको कुरोलाई, सजेसन दिएकोले कुरोहरूलाई चाहिँ हामी अगाडि बढाउँछौँ। पार्टीको संविधान अनि पार्टीको आचार संहिता सबैभन्दा माथि बस्छ र कुनै पनि राजनैतिक दलमा, चाहे त्यो राष्ट्रिय राजनैतिक दल होस् या क्षेत्रीय राजनैतिक दल होस्, उहाँहरूको काम गराइमा या त्यो पार्टीले सोचेको अनुरूप 2 वर्ष 3 वर्षको म्याद हुन्छ, त्यसमा परिवर्तन भइरहन्छ। जस्तो अमित शाहज्यू उहाँ पार्टी प्रेसिडेन्ट थियो, अहिले होम मिनिस्टर भयो, फेरि अर्कोलाई प्रेसिडेन्ट बनायो। त्यो आज भोलिको दिनमा यदि मैले पनि काम पार्टीको अध्यक्षको रूपमा सही काम गर्न सकिनँ भने पार्टीको संविधानमा लेखिएको छ कि हाउसले अर्को नाम पनि राख्न सक्छ। अनि भोलि मलाई निकाल्दाखेरि मलाई आपत्ति छैन भने अरूलाई पनि गर्ने मौका दिनु पर्यो। अनि त्यो चेन्जेस भयो, परिवर्तन फेरि त्यो आइरहन्छ त्यो प्रक्रिया, यो एउटा साइकल जस्तो हो र दुश्मन हुने काम कुरै कुरै छैन। र यति हो, जसले पनि पद लिएर बसेका छन् उहाँहरूले जनताको हितमा, पार्टीको हितमा काम गरेको हुनुपर्छ। हामीले त्यही पार्टीले त्यही मात्रै सन्देश दिनु थियो र अहिले हामीले जुन त्यही प्रकारले नै काम गरेर आउँदैछौँ। मैले 21 तारिकको धरमतलाको शहीद दिवसमा पनि जो 1993 सालमा 13 जना मरेका थिए त्यस समय, त्यति बेला पनि मैले गोर्खाहरूको शहीदको बारेमा बोलेको थिएँ। अनि त्यहाँ बोल्दाखेरि न शहीदको जात हुन्छ न धर्म हुन्छ भनेर भनेको थिएँ। ठिक छ, शहीदको सही सम्मान गर्नुपर्छ भनेर पनि मैले भनेको थिएँ। त्यो पछाडि एउटा निजी च्यानलले मेरो अन्तर्वार्ता पनि दिएको थियो फेरि बेलुकी, त्यसमा पनि यही मैले बोलेको थिएँ, ओठले मात्रै होइन शहीदको सम्मान भित्रबाट गर्नुपर्छ भनेर।
हो, हाम्रोमा क्षमता थिएन त्यति बेला। 18 महिनामा मैले पनि जे जति गर्नु पऱ्यो गरियो, हामीले गर्दैछौँ अझै। र आउँदो दिनहरूमा शहीद परिवार र शहीदहरूप्रति के गर्नेछौँ सो कुरो तपाईँहरूले 27 तारिक जुलाई पर्सिको दिन शहीद दिवसको दिन केही रूपमा म खुलासा शहीद पार्कमा गर्नेछु। किनभने योपालिको शहीद दिवसमा म स्वयं सहभागी हुनुको निम्ति कालिम्पोङ आएको छु। मेरो प्रथमपल्ट हो, अहिले 86देखि यताको शहीद दिवसमा प्रथमपल्ट म कालिम्पोङको शहीद पार्कमा सहभागी हुँदैछु शहीदहरूलाई श्रद्धाञ्जली दिनु। र उहाँहरूकोले जे भन्दैछ शहीदको प्रति श्रद्धाञ्जली दिनु जसले पनि सक्छ, जहाँ पनि सक्छ, जुनै रूपमा पनि सक्छ। र अर्कोले गरेको डुप्लिकेट, मैले गरेको अरिजिनल भन्ने कुरा आएन। उहाँहरूले गर्दा पनि हामीलाई खुसी नै छ, गर्नुपर्छ, प्रत्येक घरले गर्नुपर्छ, प्रत्येक समाजले गर्नुपर्छ, प्रत्येक पार्टीले गर्नुपर्छ, प्रत्येक संस्थाले गर्नुपर्छ शहीदहरूलाई। उहाँहरूले हाम्रै खातिर, हाम्रो भविष्यको खातिर उहाँले आफ्नो प्राणको आहुति त्यो दिएको छ भने यसमा राजनीति गर्नु त्यति उचित त होइन। पञ्चायत चुनावमा हामीले भनिहाल्यौँ, पहिला ब्लक बाइफर्केसन हुन्छ 18देखि 13। अस्ति मात्रै सुभद्रा मुखर्जी माननीय मन्त्री पञ्चायत एन्ड रुरल डेभलपमेन्टलाई मैले भेटेँ अस्तिको उयसमा र उहाँलाई पत्रचार गरेको छौँ। अब पञ्चायतको ग्राम पञ्चायतको डिलिमिटेसनहरू भइसकेपछि पञ्चायत चुनाव यहाँ गर्ने, किनभने 2005देखि यता भएको छैन। तर योपालिको चुनाव हुनु त कतिजनाले 3 स्तरीय पनि भन्दैछ, कतिजनाले 1 स्तरीय पनि भन्दैछ, तर हाम्रो पार्टीको स्ट्यान्ड चाहिँ हो 2 स्तरीय हुनुपर्छ। जो 2 स्तरीयमा चाहिँ यो ग्राम पञ्चायत र पञ्चायत समिति हुनुपर्छ।
यसरी नै गोर्खाल्यान्ड बनाउने दिशामा सबअर्डिनेट सेलेक्सन बोर्ड गठन गरिने जस्ता कामहरू भइरहेको बताउँदै आगामी अगस्त महिनामा एनआरसी विरोध जनाउन रणनीति तयार पारेको पनि मोर्चा अध्यक्ष विनय तामाङले बताएका छन्।
आज गोर्खाल्यान्डको गोरेटो बनाउनुको लागि सबअर्डिनेट सेलेक्सन बोर्डहरू आउँदैछ, यस्तो प्रकारको चिजहरू चाहिँ ल्याएर आउनुपर्छ। तर आज तपाईँहरूको गोर्खाल्यान्डको प्रसङ्गमा भन्दा भन्दै पनि हामीले जुझ्नुपर्ने कुरो चाहिँ अब केही महिना पश्चात चाहिँ एनआरसीमा हो। एनआरसीमा चाहिँ पहिला भोलि गोर्खाल्यान्ड भएर पनि एनआरसी लाग्यो भने चाहिँ हामी यहाँ गोर्खाल्यान्ड अर्काको लागि मात्रै बनाएको जस्तो हुन्छ। पहिला चाहिँ आफ्नो गोरेटो बलियो बनाउनुपर्छ, कागजपत्र, जमिनको कागजपत्र चाहिँ पहिला आफ्नो बनाउनुपर्छ, त्यतापट्टि ध्यान दिनुपर्छ।
एनआरसीको लागि काम गर्छ?
हाम्रो पार्टीले त गरिरहेको छ। अनि आगामी महिनामा अगस्त महिनाभित्रमा हामी एनआरसी विषयमा केही कुरोहरू अगाडि बढेर जान्छौँ।
एनडिएका घटक दल अनि सहयोगी दलहरू मिलेर आगामी 27 जुलाईका दिन कालेबुङको रामकृष्ण रङ्गमञ्चमा शहीद दिवस पालन गर्ने भएको मोर्चा विमल खेमा कालेबुङ जिल्लाका युवा संयोजक तोपदेन भोटियाले बताएका छन्।
उहाँहरू एउटा सरकारको अपोइन्टेड कर्मीहरू हुन्। उहाँहरूले जुन प्रकारको हिजो चुनावमा दुई दुईवटा चुनावमा जुन चाहिँ टेक लिएर उभियो र जनता सबैले के बुझ्यो भन्दा चाहिँ उहाँहरू चाहिँ गोर्खाल्यान्ड विरोधी दलका साथीहरू हुन् भनेर बुझ्यो। है, जाति विरोधी भनेको छैनौँ हामीले, हामीले गोर्खा विरोधी भनेको छैनौँ, खालि गोर्खाल्यान्ड विरोधी दलका साथीहरू हुन् भनेर बुझेको यो कुरा हामीले पनि आभास गऱ्यौँ नि त चुनावको मतबाट त। त्यस कारणले गर्दाखेरि सायदै त्यहाँ जनता कोही जाला कि नजाला हामी भन्नु सक्दैन, तर हामीले चाहिँ हाम्रो कार्यक्रममा चाहिँ एकदमै नम्र निवेदन 10वटा औँला जोडेर नै हामीले उहाँ सबैजनालाई निमन्त्रणा गरेका छौँ र त्यहाँ भव्य रूपमा सबैजना गोर्खाल्यान्ड प्रेमी जनता उपस्थित हो। केन्द्र समितिले केन्द्र समितिको अनुरूप कार्यक्रम गर्न एकदमै अनिवार्य पनि छ अनि जरुरत पनि छ, होइन। त्यस्तै आज हामीले कालेबुङमा एउटा जिल्ला स्तरको हामी आफ्नो तहको नेतृत्वमा हामीले त्यो काम गरेको हो। र यसमा जसले अब कालेबुङ मात्र होइन, यो त कालेबुङभित्र पनि प्राय प्रत्येक वार्डमा जहाँ जहाँ शहीदहरू छन् सानो सानो सङ्घ संस्थाले आफ्नो घर परिवारले पनि मनाइरहेको हुन्छन्। तर कालेबुङको टाउन हल चाहिँ हामीले यस्तै एउटा केन्द्रबिन्दु बनाएको छौँ कि त्यहाँ चाहिँ त्यो बिहानभरिको कार्यक्रम सकेर दिनमा कोही पनि आएर उपस्थित हुन सकिन्छ। त्यो एउटा श्रद्धाञ्जली अर्पण गर्नु मात्रै हो, त्यहाँ कुनै अरू अन्यथा कुनै कार्यक्रम हुने छैन। हामी चाहिँ साँचो गोर्खाल्यान्ड प्रेमी हौँ र शहीदहरूलाई यसपालि चाहिँ साँचो गोर्खाल्यान्ड माग्ने जनताले चाहिँ श्रद्धाञ्जली दिएको हुनुपर्छ भनेर त्यो ठानेर हामीले चाहिँ यो श्रद्धाञ्जली समारोह हामीले राखेको हौँ र मात्र यसपालि हाम्रो शहीदहरूको आत्मा खुसी हुन्छ, नत्र भने फेरि शहीदहरू रुन्छ।
रिम्बिक लोधोमा समष्टि अन्तर्गत फिन्चेटारमा रहेको निप्पोन मिनी हाइड्रल प्रोजेक्टमा भएका विभिन्न समस्याहरू विषय लिएर गोरामोमोले सम्बन्धित विभागहरूमा ज्ञापन बुझाएको गोरामोमो दार्जिलिङ शाखा महासचिव सन्दीप लिम्बूले बताएका छन्।
त्यहाँ मेन चारवटा एजेन्डाहरू मध्येमा दुई पोइन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको थियो कि ड्राई सिजनमा प्रोजेक्टले लगेको पानीहरूमध्ये चाहिँ 30% चाहिँ कल्टिभेसनको लागि छोडिनुपर्छ भन्ने एउटा डिमान्ड रहेको छ। अनि अर्को चाहिँ कम्पनीको गेस्ट हाउसदेखि फेदी खोलासम्म चाहिँ एउटा बाटोलाई चाहिँ ब्ल्याक टप गरिनुपर्छ, जो चाहिँ एफेक्टेड एरियाभित्र पर्छ भनेर त्यो डिमान्ड गरेको छ। अनि हामी कम्पनीलाई पनि हामीले आह्वान गरेका थियौँ, त्यस समय पनि हामी कम्पनीलाई पनि भनेका थियौँ कि तपाईँ एनुअल जुन वेलफेयर स्किम छ त्यसमार्फत यो डिमान्डहरू फुलफिल गरिनुपर्छ भनेर भनेको छ। अनि एफेक्टेड एरियाहरूको एफेक्टेड पर्सनहरूको भनाइ के छ भन्दाखेरि चाहिँ जबसम्म उहाँहरूको डिमान्ड फुलफिल हुँदैन तबसम्म त्यो पाइपको रिपेयरिङ काम गर्न नदिने भन्ने उहाँहरूको त्यो डिमान्ड छ। र आजसम्मको पनि कम्पनी बन्द छ र हामी कम्पनीलाई पनि यो रिक्वेस्ट गर्छौँ कि यो कामलाई जलबाजीमा आएर कुनै अनैतिक काम नगरिदिने अनि यो पब्लिकको जो डिमान्ड छ, जो लोकल पिपलको डिमान्ड छ, यसलाई कम्पनीले चाँडोभन्दा चाँडो फुलफिल गरिदिनुपर्छ। र हामी जिएनएलएफ पार्टी जनताको पक्षमा छौँ र यदि कम्पनीले बदमासी गरेर जनताको डिमान्डलाई उनीहरूले अनदेखा गरेर यदि काम गर्छ भने जिएनएलएफ पार्टीले पब्लिकको पक्षमा कम्पनीको विरुद्धमा हामी हाइकोर्ट जान तयार छौँ अनि हामी लिगल्ली पोलिटिकल्ली यो म्याटरलाई हामी ह्यान्डल गर्न पनि तयार छौँ। अनि यो विशेष कम्पनीलाई हामी आह्वान गर्छौँ। अनि अर्को विषय आज हामीले चर्चा गरेको विषय छ कि जे प्राइमेरी स्कुलमा भोलिन्टियर टिचरहरूको अपोइन्टमेन्टको कुरा अहिले चल्दैछ, हालै अब हुनेवाला छ। र हामी जिटिएलाई विशेष आह्वान गर्छौँ कि यो जो भोलिन्टियर्सहरू हुनुहुन्छ, जेन्युन भोलिन्टियर्सहरू, उहाँहरूलाई कुनै पोलिटिकलाइज नगरिकन, भाइ भतिजावाद नगरिकन उहाँहरूलाई जेन्युनली नै तपाईँहरूसँग रहेको सम्बन्धित विभागले यसलाई नियालेको हुनुपर्छ र जो भोलिन्टियर्स हुनुहुन्छ अहिले जसले भोलिन्टियर गर्दै हुनुहुन्छ उहाँहरूलाई नै अपोइन्टमेन्ट दिएको हुनुपर्छ भन्ने हामी दार्जिलिङ ब्रान्च जेएनएलएफको पक्षबाट हामी डिमान्ड गर्छौँ।
अन्तर्राष्ट्रिय मानव अधिकार परिषद कालेबुङ शाखाद्वारा यहाँको दिशा हलमा मानव अधिकार विषय लिएर एक दिवसीय सचेतना कार्यक्रम सम्पन्न गरिएको छ।
मानव अधिकार विषय सर्वसाधारण अनि सङ्घ संस्थाका प्रतिनिधिहरूलाई सचेत गराउने उद्देश्य लिएर आज कालेबुङको एसयुएमआई दिशा हलमा मानव अधिकार परिषदको सचेतना कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रममा डीएसपी अभिजित रोय मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै अन्तर्राष्ट्रिय मानव अधिकार परिषद कालेबुङ शाखाको सभापति अनुप राई, उपसभापति दिलीप गुरुङ, महासचिव उज्जवल दाहाल, महिला शाखा प्रमुख सरिता सिन्हा, जलपाइगुडी दार्जिलिङ प्रमुख सुभाष मित्तल आदि विशेष रूपले उपस्थित रहेका थिए। मानव अधिकार विषय सचेतना गराउँदै वक्ताहरूले जानकारीमूलक वक्तव्य दिएका थिए। यसरी नै कार्यक्रम अन्तर्गत कालेबुङमा नयाँ सदस्यता ग्रहण गरेका प्रतिनिधिहरूलाई प्रमाणपत्र प्रदान गरिएको थियो।
काला गुरुङ।
उक्त संस्थाले गर्ने कार्यक्रमबारे महाराष्ट्र राज्य प्रभारी गोविन्द बिसेनले यसरी जानकारी गराएका छन्।
ग्रहण गरिदिनु।
जिसका उद्देश्य है कि अन्याय अत्याचार के खिलाफ जनता के साथ हम खड़े रहें और उनको न्याय मिल सके। जिस प्रकार से समाज में अराजक तत्वों का संख्या बढ़ता जा रहा है, इसलिए हर जिम्मेदार नागरिक का ये फ़र्ज बनता है कि वो अपने लेवल पे इस समाज को सुधारे और इसीलिए हमारा संगठन एक अपॉर्चुनिटी लोगों को देता है और उस अपॉर्चुनिटी के आधार पे हमारी संस्था जो है मानवाधिकार के प्रति जन जागृति कार्यक्रम चलाती है और इसमें हम लोगों को जागरूक करते हैं कि जिसमें वो अपने अधिकारों को जान सके और जब वो अपने अधिकार जान लेंगे तब उनके अधिकारों का हनन नहीं होगा और जो भारत को एक विकसित राष्ट्र बनाने का जो सपना है वो सपना पूरा हो जाएगा। इसके लिए हमारा संगठन प्रयत्नशील है। हमारे कर्मचारी जो 60,000 के करीब करीब है, ये हमारी ताकत है और दिन प्रतिदिन हमारी ताकत बढ़ती जा रही है। और कालिम्पोंग जो वेस्ट बंगाल का जो डिस्ट्रिक्ट है, यहाँ पर हमारा आने का उद्देश्य ये है कि यहाँ पर जिस प्रकार से ह्यूमन ट्रैफिकिंग चारों तरफ चल रहा है, इसके ऊपर हम काम करना चाहते हैं और चाइल्ड अब्यूज़ का भी काम यहाँ पर हो रहा है। इस तरफ हमारी संस्था एक जागरूकता रखेगी और एक सजग रूप से काम करेगी। और हर एक व्यक्ति जब मानवाधिकार के प्रति जानना उनका एक हक है, जब तक मानवाधिकार उन्हें पता नहीं होगा, गवर्नमेंट में क्या क्या बेनिफिट उनके लिए है, वो सब बेनिफिट भी उनको पता चल जाएंगे और एक मजबूत समाज की हम एक कल्पना कर रहे हैं और हम ह्यूमन राइट्स का अवेयरनेस करके जनता को एक सौगात हम दे रहे हैं।
यसरी नै कार्यक्रम गर्नुको मुख्य उद्देश्यबारे कालेबुङ शाखाका उपसभापति दिलीप गुरुङले थप बताएका छन्।
अनि ह्युमन राइट्स, इन्टरनेसनल ह्युमन राइट्स कालिम्पोङको एउटा ब्रान्च हामीले यहाँ सुरु गरेका थियौँ, अफिस सुरु गरेका थियौँ र आज हामीले विशेष यो प्रकारले गर्न सक्यौँ र यसरी नै अब आउने दिनमा हामीले अझै यसलाई लामो धेरै प्रकारले काम गर्ने विचार गरेका छौँ। अनि यसरी हामीले ब्लक 1, ब्लक 2, ब्लक 3बाट थियो आज र अब हामीले यो 20 जनाको गरेका छौँ र आउने दिनमा यसलाई अझै हामी बढाएर धेरै मेम्बर बनाएर हाम्रो एउटा ह्युमन राइट्स चाहिँ अब कसरी हामीले यो एउटा जागृतता फैलाउन सक्छौँ भन्ने हामीले यो ध्येय राखेर काम गर्न सकेका छौँ।
मटेली ब्लकको जुरन्ती चिया बगानमा त्यहाँका श्रमिकहरूलाई बिना कारण कामबाट निकालिएकोमा श्रमिकहरूले बगान पक्षको विरोधमा विक्षोभ प्रदर्शन गरेका थिए। जुरन्ती चिया बगानका 30 जना श्रमिकहरूलाई कमानका प्रबन्धकहरूले बिना कारण नै कामबाट निकालिदिएको श्रमिकहरूको आरोप रहेको छ। यसका साथै उनीहरूले काम गरेको पारिश्रमिक पनि बगान पक्षले नदिएको भन्दै आज प्रबन्धक विरुद्ध विक्षोभ प्रदर्शन गरिएको बताइएको छ। यसरी बगानमा घण्टौंसम्म विरोध प्रदर्शनी कार्य भए पश्चात स्थानीय तृणमूल नेता तथा भूतपूर्व नगरकट्टा विधायक जोसेफ मुण्डाले श्रमिकहरूको माग बुझ्दै बगान पक्षसँग तत्कालै बैठक गरी समस्या समाधानको दिशामा पहल गरेका थिए। बैठक अन्तर्गत बगानबाट निकालिएका 30 जना श्रमिकहरूलाई पुनः बगानमा काम दिइने अनि उनीहरूको पारिश्रमिक पनि दिइने भएको मुण्डाले बताएका छन्। नगरकट्टाबाट नन्दु पौडेलको रिपोर्ट।
आज कुछ लेबर सबको आज कुछ समस्या और फिर से मतलब होने का ये आशंका है क्या?
ना, ऐसा कोई बात नहीं है। लेबर और मजदूर और मैनेजमेंट मालिक साइड का सभी दिन जब सुबह उठते हैं तब से लेबर का समस्या मैनेजमेंट का साइड से होता ही है, मजदूर साइड से भी होता है। तो इसके हर समय हम लोग बैठकर सुलझाते हैं, दोनों पक्ष से ही अधिकतर टाइम ये समस्या मिटता है।
जलपाइगढी इपिए विभागको आयोजनामा भारत भुटान सिमानामा अवस्थित चेङमारी चियाबारीमा आधार कार्ड बनाउने शिविर आजबाट सुरु भएको छ। Tea Board of India Dooars शाखाको आयोजनामा उक्त शिविर सम्पन्न भएको हो। शिविरमा राँची रिजनल सेन्टरका प्रतिनिधिहरूको विशेष उपस्थिति रहेको थियो। यसरी आजबाट डुवर्सको अर्को एत्लाबाडी चिया बगानमा पनि आधार कार्ड बनाउने कार्य सुरु भएको छ। उल्लेख्य छ कि चेङमारी चिया बगान साउथ एसियाकै सबैभन्दा ठूलो चिया बगान हो। मुख्य गरेर बगानका श्रमिकहरूको आधार कार्ड नहुँदा थुप्रै समस्याहरू श्रमिकहरूले भोग्दै आइरहेका थिए। त्यसैलाई लक्ष्य गरेर नै यी चिया बगानहरूमा आधार कार्ड बनाउने कार्य सुरु गरिएको हो।
अब समस्या धेरै हुन्छ, जस्तो अहिले जो बगानमा काम गर्दैछ त्यसको पछाडि पैसा निक्लिँदैन।
यसरी क्षेत्रमा आधार कार्ड बनाउन सुरु गरिएकोले श्रमिकहरूलाई निकै लाभ हुने चेनमारी चिया बगानका प्रबन्धक कमलेश झाले बताएका छन्। यसरी नै टी बोर्ड अफ इन्डियाका सचिव राम अवतार शर्माले पनि थप जानकारी गराएका छन्।
चिया कमानमा काम गर्ने मान्छेहरू बेसी शिक्षित छैन गर्दाखेरि यिनीहरूको जब यिनीहरू जो प्रोभिडेन्ट फन्डमा डेट अफ बर्थ या त उनीहरूको नाम या त बाउको नाम यस्तो खालको जे के के दिएको थियो त्योसँग अहिले आधार बनाउँदाखेरि फेरि भिन्नै भइगएको छ। यो मिसम्याच हुँदाखेरि तिनीहरूको प्रोभिडेन्ट फन्डमा पाउने सुविधाहरू पाउनुमा अलिक असुविधा हुँदैछ।
हास्य कलाकार तथा मार्गदर्शक समेत मानिने पोखरेबुङ ग्राम पञ्चायत 3 धजे चियाबारी निवासी 44 वर्षीय दिनेश थापा सफल कलाकार भएर पनि अझसम्म सबैको नजरबाट ओझेलमा परेका छन्। पोखरेबुङ ग्राम पञ्चायत 3 को धजे चियाबारी माथिल्लो रानीवन निवासी 44 वर्षीय दिनेश थापा ओझेलमा परेका लोकप्रिय हास्य कलाकार हुन्। समाजका मार्गदर्शक समेत मानिएका उनले आफ्नो कलालाई जीवन उपार्जनको साधन भने कहिले बनाउन चाहेनन्। सन् 1985-86 सालमा जब आफ्नो उमेर मात्र 8 वर्षको थियो, ठिक त्यसै बेलादेखि आफू यस कला क्षेत्रमा अग्रसर बनेको उनले एक भेटमा बताएका छन्।
यो म चाहिँ झन्डै 85-86 सालमा देखि चाहिँ पसेको भनौँ न।
दार्जिलिङ जिल्लाका विभिन्न स्थानहरूमा आफ्नो प्रस्तुति दिएर दर्शकलाई मन्त्रमुग्ध पार्न सफल बनेका उनी दर्शकको सन्तुष्टि नै आफ्नो सफलता हो भन्न मन पराउँछन्। नेपाली कथानक चलचित्र कान्छीको फरिया भुइँमा लतारी हेर्छौ वरिपरि बोलको गीतको नृत्य आफ्नो पहिलो प्रस्तुति रहेको उनी बताउँछन्। कलाबाट जीवन धान्ने मनसाय नरहेको उल्लेख गर्दै तिनले युवा जमातलाई यसबाट आय अर्जन गर्न सकिने पनि बताएका छन्।
जस्तै नानीहरूले म जस्तै गरेर चाहिँ अब नानीहरूको केही अब उपाय छैन भने चाहिँ अब त्यो कलाकारबाट पनि हामीले आयदान गर्न सकिन्छ।
पे ब्यान्डका अस्थायी कर्मचारी रहेका उनले दुईवटा नाटक लेखेर मञ्चन समेत गरिसकेका छन्।
नाटक पनि लेखेँ, दुईवटा नाटक तपाईँको, जस्तै हर्के पन्द्रे मथु र हर्केको भट्टी भन्ने पनि लेखेँ। त्यसमा स्वयं मै पनि खेलेको थिएँ। जस्तै अब यो सुखिया राङमाङ भेलीमा त प्राय भइगयो, सुनाला भेली भयो। म अहिलेसम्म टाढो भनेको चाहिँ जलढकासम्म चाहिँ पुगिसकेको छु।
लगभग प्रायःजसो प्रतियोगितामा पहिलो पुरस्कार नै प्राप्त गर्ने गरेको भए तापनि उनी अझसम्म समाजको नजरबाट ओझेलमा परेका छन्।
मैले प्राय जग्गाबाट चाहिँ फर्स्ट फर्स्ट नै पुरस्कारहरू चाहिँ ल्याएको छु अहिलेसम्म चाहिँ।
विशेष लोकभाकामा आधारित हास्य गीतहरूमा नृत्य गर्न रुचाउने उनी क्यारिकेचरमा समेत उत्तिकै अनुभवी र सफल रहेको देखिन्छ। नेहरू युवा केन्द्र दार्जिलिङको निर्देश एवं प्लुङदुङ तरुण सङ्घको तत्वावधानमा सुकेपोखरी क्षेत्रका विभिन्न स्कुलका विद्यार्थीहरूलाई लिएर स्वच्छ भारत समर इन्टर्नसिप कार्यक्रम अन्तर्गत बस अनि चित्र बनाऊ प्रतियोगिता सम्पन्न भएको छ। कार्यक्रममा तरुण सङ्घका अध्यक्ष रबिन मुखिया, सचिव राजुला शेर्पा साथै अन्यमा सान्तेन राई, नर्बु डुक्पा, विनाश राई तथा अन्य अन्यको उपस्थिति रहेको थियो। कार्यक्रममा सर्वप्रथम विद्यार्थीहरूलाई स्वच्छ भारत एवं स्वच्छताबारे जानकारी गराइएको थियो। कार्यक्रममा क्षेत्रका विभिन्न स्कुलहरू प्लुङदुङ Junior High School, Junior Basic School, Joyful English School आदिका विद्यार्थीहरू साथै शिक्षक शिक्षिकाहरूको सहभागिता रहेको थियो। कार्यक्रममा क्षेत्रका विभिन्न स्कुलहरू प्लुङदुङ Junior High School, Junior Basic School, Joyful English School आदि आदिका विद्यार्थीहरू साथसाथै शिक्षक शिक्षिकाहरू, जोयफुल स्कुलका प्राचार्य विकास राई, शिक्षक जेन छिरिङ लेप्चा, शबनम राई, सुकन्या राई, सन्जु राई, बेसिक स्कुलका शिक्षक नामपर लेप्चा आदि आदिको विशेष उपस्थिति रहेको थियो। उल्लेख्य छ, गत 10 जुनदेखि 31 जुलाईसम्म चल्ने 50 घन्टे समर इन्टर्नसिप कार्यक्रमको सूचीमा बस अनि चित्र बनाऊ पनि एउटा मुख्य विषय रहेको सङ्घका सचिव राजुला शेर्पाले जानकारी गराएका छन्। यसरी आज सम्पन्न स्वच्छ भारत अभियान अन्तर्गत उक्त बस अनि चित्र बनाऊ प्रतियोगिताको फलाफल पनि घोषणा भएको छ भने जसमा यङडुप शेर्पा जुनियर बेसिक स्कुल प्रथम, बिर्सिका शर्मा जुनियर बेसिक स्कुल दोस्रो अनि अनुष्का छेत्री प्लुङदुङ जुनियर हाई स्कुलबाट तेस्रो बनेका छन्। डन बस्को 14 माइलको आयोजनामा आज इन्स्टिट्युटमा एक दिवसीय रक्तदान शिविर सम्पन्न भएको थियो।
रक्तदान महादान भन्ने उक्तिलाई चरितार्थ गर्दै डन बस्को परिवारले एक दिवसीय रक्तदान शिविरको आयोजना गरेको छ। कालेबुङ अस्पताल ब्लड ब्याङ्कका डाक्टर स्वरूप खानको टोलीले उक्त शिविरको तकनिकी सहयोग गरेको थियो। उक्त शिविरमा 80 जना विद्यार्थीहरू, शिक्षकगण आदिले रक्तदान गरेका थिए। प्रत्येक वर्ष डन बस्कोले यसरी रक्तदान शिविर आयोजना गर्ने गरेको छ। यसरी स्वेच्छाले रक्तदान गरेर ती दाताहरूले अरूको नयाँ जीवन दिन सहयोग पुर्याएका छन्। उक्त कार्यक्रमबारे डन बस्कोका फादर मार्टिन लाक्राले थप जानकारी दिएका छन्।
हाम्रो ब्रदर लरेन्सको अगुवाईमा अनि यहाँका फादर रेक्टर मार्टिनको सहयोगद्वारा हामी यहाँ हाम्रो विद्यार्थीहरूको रक्तदानको शिविर गरेका छौँ। हामी अति नै खुसी छौँ, आनन्द छौँ, किनभने हाम्रो 80 जना विद्यार्थीहरू केटाकेटीहरूले रक्तदान दिनुको लागि एकदमै तयार भए अनि उनीहरू खुसी, राजी खुसीले दिँदैछन्। हामी अति नै खुसी छौँ। यो रक्तदान शिविर गर्नुको मुख्य उद्देश्य, रक्त हामी सबैलाई थाहा छ, यो जीवन दिन्छ अनि हाम्रो विद्यार्थीहरूको रक्तदानद्वारा अरूले जीवन पाओस् भनिकन गरेको हो।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
केटिभी समाचारका सहप्रायोजक Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसी मित्र रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
Gorkha Janmukti Morcha Kalimpong जिल्ला समितिको दलीय कार्यालयमा बैठक सम्पन्न। गोर्खाल्यान्ड निर्माण गर्न सबअर्डिनेट सेलेक्सन बोर्ड गठन गर्ने मोर्चा अध्यक्ष विनय तामाङको भनाई। साथै आगामी अगस्तबाट एनआरसीको विरोधमा दलको रणनीति पनि गरिने प्रदर्शनी। यता 27 जुलाईका दिन टाउन हलमा एनडिएका घटक दलहरू साथै सहयोगी दलहरूद्वारा शहीद दिवस गरिने पालन। निपोन मिनी हाइड्रोल प्रोजेक्टमा भएका समस्याहरू विषय लिएर गोरा मोमोद्वारा विभिन्न विभागहरूमा ज्ञापन। अन्तर्राष्ट्रिय मानव अधिकार परिषद कालेबुङ शाखाको आयोजनामा दिशा हलमा मानव अधिकार विषय एक दिवसीय सचेतना कार्यक्रम। जुरन्ती चिया बगानमा बिना कारण श्रमिकहरूलाई कामबाट निकालिँदा श्रमिकहरूद्वारा बगान पक्षको विरोधमा विक्षोभ प्रदर्शनी। पोख्रेबुङका हास्य कलाकार दिनेश थापा कलाका धनी हुँदाहुँदै पनि सबैको नजरबाट ओझेलमा। अनि डन बस्को 14 माइलको आयोजनामा इन्स्टिट्युटमा एक दिवसीय रक्तदान शिविर सम्पन्न। हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रसारण हेर्न नभुल्नुहोला। तबसम्मका निम्ति म लगायत सम्पूर्ण समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। कुकुर हराएको सूचना। कालो रङको घाँटीमा सेतो दाग भएको 6 वर्षको रकी नाम भएको लेब्राडोर कुकुर गत 23 जुलाईका दिनदेखि East Main Road Paramount School नजिकबाट हराएको छ। यदि कसैले कुकुर देख्नु भए वा पाउनु भएमा कृपया निम्न नम्बरहरूमा सम्पर्क गरिदिनु हुन अनुरोध गरिन्छ। सम्पर्क नम्बर 9681292163, 9903042163, 9831023465। सूचना दिनुहुने महानुभावहरूलाई 5000को इनाम पनि दिइने भएको छ।
Super Speciality Dental Clinic, Radhakrishna Medical Store, Bank of Baroda नजिक, 10 माइल ऋषि रोड, कालेबुङ। यहाँ युएसएबाट प्रशिक्षित तथा अनुभवी कस्मेटिक डेन्टल सर्जनद्वारा कस्मेटिक डेन्टल ट्रिटमेन्ट गरिन्छ। साथै यहाँ एकै दिनमा क्षमताभित्रको दरमा अनि पूर्ण वारेन्टीका साथ बेस्ट क्वालिटी डेन्टल ट्रिटमेन्ट उपलब्ध रहेको छ। भेट्ने समय सोमबारदेखि शनिबारसम्म बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। सम्पर्क number 9083199327। Super Speciality Dental Clinic.
Rockville Management College, situated in a green and serene environment of Kalimpong, is the only West Bengal University of Technology WBUT affiliated college in the hills.
यो युनिभर्सिटी चाहिँ कस्तो युनिभर्सिटी हो भने यो जुन चाहिँ रेगुलर कोर्सहरू बिए, बिकम, बिएससी दिने युनिभर्सिटी होइन। This was a purely a technical university. Technical भन्दा यो इन्जिनियरिङ म्यानेजमेन्टको लागि मात्रै बनाएको। यो 2012मा हाम्रो कलेज चाहिँ डब्लुबियुटीसँग एफिलिएट भयो र यो साल चाहिँ हामीले के गर्दैछौँ भने नयाँ कोर्स हामीले गर्दैछौँ। प्रायः जस्तोले होटल म्यानेजमेन्ट भन्छ, तर यसको टेक्निकल प्रपर नोमेनक्लेचर चाहिँ BSc in Hospitality and Hotel Administration र हामीले गर्दैछौँ। यो चाहिँ डिग्री प्रोग्राम हुन्छ which will be given to you from a state government recognized university.
जुन चाहिँ पछि गएर कुनै इक्जाममा बस्दा पनि जुन इक्जामको, वेदर it's national, central गभर्मेन्टको होस् या स्टेट गभर्मेन्टको होस्, जुनै इक्जाम हुन्छ, सिभिल सर्भिस होस्, ब्याङ्किङ इक्जाम होस्, WBCS होस्, जुनै पनि इक्जाममा जहाँ चाहिँ रिक्वायरमेन्ट क्लियरली लेखेको हुन्छ गभर्मेन्टले कि the candidate has to be a graduate from any recognized university in any stream. If they have done this degree गरेको छ भने चाहिँ, जुन चाहिँ युनिभर्सिटीले दिएको हुन्छ त्यो गरेको छ भने चाहिँ ऊ एलिजिबल। होटल म्यानेजमेन्टमै जानुपर्छ भन्ने छैन, अरू जबको लागि पनि अप्लाई गरे हुन्छ। र जुन चाहिँ हामीले यो जुन चाहिँ हस्पिटालिटी गरेको, यो एकदमै रेकग्नाइज्ड डिग्री र यसको फिस स्ट्रक्चर पनि हामीले एकदमै कम्ती राखेको छौँ, रिजनेबल, कम्ती भन्दा रिजनेबल राखेको छौँ। यसमा 3 सालको कोर्स हुन्छ, 6-6 महिनाको एउटा सेमेस्टर हुन्छ। पर सेमेस्टर सुरुमा 28,500 छ र नेक्स्ट सेमेस्टरदेखि चाहिँ नेक्स्ट 5 सेमेस्टर्समा चाहिँ they have to pay only 20,000 गर्दा टोटलमा तपाईँको एउटा नानीको खर्च 1,20,000मा तपाईँले 3 इयर्स डिग्री, 3 इयर्स हस्पिटालिटीमा डिग्री पनि पाउँदैछ। साथसाथै हामीले के गर्दैछौँ भने इन्टर्नसिप पनि गर्दैछौँ, साथसाथै हामीले प्लेसमेन्ट पनि गर्दैछौँ।
Further details, contact Rockville Management College near Pineview Nursery, Atisha Road, Kalimpong, or mobile number 8653809777 or 9932480603.
You can also visit the Facebook page www.facebook.com/RockvilleManagementCollege.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च LED पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 0355225628 5।
Admissions going on in Springdale Academy for class 11 in all three streams of the ISC, that is Science, Arts and Commerce streams. Students from ICSE, CBSE, Madhyamik, NIOS and other state boards can apply. 100% pass record with high percentage in ICSE and ISC 2019 board exams. Hostel and school bus facilities available for both boys and girls. Hurry, limited seats available. Join Springdale Academy for a successful career. Please contact Springdale Academy, 10th Mile, Kalimpong. Contact number 9832074882 and 9733051847, or visit us at www.springdaleacademy.org. सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
Webel Computer Training Center, a Government of West Bengal undertaking, presents job-oriented career courses with well-equipped and highly technologized classroom. Courses: Diploma in Software Application, duration 1 year; Diploma in Financial Accounting, duration 6 months; Diploma in Desktop Publication, duration 6 months; Certificate in Computer Application, Certificate in Tally, Certificate in C++, Certificate in Java and HTML, Certificate in Internet and Email, and other short-term courses are also offered. For details, please contact Webel Computer Training Center, 10th Mile near Dr. Malik's Nursing Home, Kalimpong. Mobile number 8388010252 and 9732274615. Webel Computer Training Center also has its branch at Siliguri and Kurseong. Please contact near Super Cyber, opposite Church Patel Road, Pradhan Nagar, Siliguri. Contact number 9732274615. Email webelsiliguri@gmail.com and 6 Park location behind supermarket below old FCI Godown, Kurseong. ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Center, Chitrabhanu, Kalebung, 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।